अस्पताल अगाडि यस्तो लाख रुपियाँ गर्नु पाइँदैन के?
अब अहिले त्यो तपाईँको तेल खान योग्य छैन, हामी त्यो फाल्छौँ होइन।
त यो के हो त नि, यस्तो हेर्नु त, यो
शुद्ध क्वालिटीको अङ्गुर। अब यो हेर्नुहोस्, यो दिनैभरि यो बसिरहन्छ यहाँ, माखाले खान्छ, जनता राखेको जनताले खान्छ।
के छ ऊ पकाउने कुरा कहाँ राख्नुपर्छ त? केराहरू पकाउने कुरा कहाँ छ?
टेम्परेचर जिरो छ त सर, यहाँ टेम्परेचर केही छैन, यो लाइनै छैन, लाइन छैन क्या हो? के छ, लाइनै छैन त यसमा त। कति
म त यता अनुगमन
प्रहरी सर, यसो तपाईँ यता मिलेर आउनु।
एक्सपायर सामान त हटाइदिउँ त यसलाई, हाम्रो कति छ एक्सपायरलाई त हटाइदिइहालौँ न।
गनेर गएछ त, टिपेर लिएर गएछ।
होइन, एक्सपायर राख्नु, यसरी राख्नु पर्ने के? छुट्टै ठाउँमा राख्नुपर्छ।
त्यही भनेछ दाइ।
पुरै एक वर्ष भइसक्यो।
त्यो भनेछ 8 गते आउनु लागि आएन अरे, आएर लिएर जाने हो त्यो भनेछ।
सबै निकाल्नुहोस् त, सबै निकाल्नुहोस्।
ल आउने हो अनि लिएर जाने 8 गते भनेको थियो। त्यसको हेर्नु न, केही राखेको छैन रिसर्ट।
तपाईँको फ्रिज चाहिँ चल्दैन है?
चलेछ, यो आज फाइल थियो नि।
एउटा दुइटा
कति हुनुपर्छ भन्नु न हजुरले, माथि थाहा छैन।
तपाईँलाई थाहा छैन, 0देखि 4 डिग्री हुनु पऱ्यो फ्रिजमा। हजुर कति देखाएको छ? घरि 17 देखाउँछ भयो भने।
म त हाई हुनु पर्छ।
घरि 22 देखाएको छ।
हाई हुनु पऱ्यो कि लो हुनु पऱ्यो?
त्योभन्दा कम हुनु पऱ्यो कि। चिसो फ्रिज भनेको चिसो बनाउन राखेको नि त। चिसो भनेको 0देखि तपाईँको 4 डिग्री हुनु पऱ्यो, तपाईँको खाना सुरक्षित हुन्छ। तपाईँको 22 17 देखाइरहेको छ। अनि यो तपाईँको फ्रिज त यो त अर्थै भएन यो कुरा।
बिहान आउँछ खाना त फ्रेस हो सर, खाना त सबै बिहान।
हो? तपाईँ खाना फ्रेस राख्नुभयो तर तपाईँको टेम्परेचर मेन्टेन भएन भने त खाना त गइगयो त।
खाना त बिहानको, पुरै खाना बिहानको।
अब यसो गर्नु, यो हेरौँ।
त्यो लानु पनि आएन, 8 गते भनेछ लानुको लागि।
नष्ट गर्यो। व्यवसाय दर्ता पनि झुन्ड्याएको छैन,
व्यवसाय दर्ता हेर्नु
गर्दै छैन। अस्पताल अगाडि यस्तो लाख रुपियाँ गर्नु पाइँदैन के?
त्यो कम्पनीलाई
कति कति होला सर?
5 दुना 10, 16, 16वटा।
16वटा, 16वटा?
16वटा।
के हो त्यो भन्नु त?
फ्यान्टा, ए मिरिन्डा, फ्यान्टा पनि छ, फ्यान्टा पनि छ सर।
फ्यान्टा कतिवटा, मिरिन्डा कतिवटा? त्यो मात्रै फ्यान्टा एउटा त्यो अस्ति भनेको 8 गते 8 गते भनिरहेको आएको छैन। अब यो के गर्ने?
कति वर्ष भयो हजुर चलिरहेको छ फ्रिजहरू, बिजुली खर्च भइरहेको छ। अहिले काम गरिरहेको छ।
भान्सामा खानेकुराहरू चाहिँ नछोपिकन राखेको।
तपाईँ हो यहाँको सब्जीको?
यो तेल एउटा कति तातो?
भिडियो हालेर
अलिकति थोरै तताउनु, थोरै तताउनु अनि निकाल्नु। यता आउनु, यता को हुन्छ? थोरै एउटा दिउरीमा थोरै तताउनु अनि एउटा गिलासमा निकाल्नु ल।
मेसिन ल्याउनु पऱ्यो होइन सर? आइसक्यो।
ए त्यो ल्याउनु भयो।
यहाँ यो
राजनीति देखिन्छ अहिलेको।
बुझिनँ। सेलाउन सर, यो हाई स्पिड छ।
हजुर।
पुरै के अरे इन्सुलेटेड। अर्को गिलास छैन हजुरको?
पक्षलाई?
हो, यो ल्याउनु। त्यसमा पनि हुन्छ।
ए ल, म बनाऊँ।
ए म्याडम।
हजुर। मैले बनाउने? ए ल।
त्यसले अलिक पुग्दैन।
यो त यसको कुरै नगरौँ सर,
प्रयोगै गर्न नमिल्ने तेल हो।
एकदम।
हो, प्रयोगै गर्न नमिल्ने तेल हो।
फाल्नै पर्ने भयो सर। यो कति 25 भन्दा माथि 3-4 बजी हुन्छ, त्यो कहिले पनि गर्नुहुन्न।
44 भने।
बिहानको तेल बिहानै, बेलुकाको तेल बेलुकै गर्नुपर्छ है। त्यो सिद्धिन्छ अनि अर्को फेर्नुपर्छ है। अब अहिले त्यो तपाईँको तेल खान योग्य छैन, हामी त्यो फाल्छौँ होइन। भन्दा चाहिँ बढी पाइयो, 25 भन्दा कम हुनुपर्ने, त्यसमा चाहिँ उहाँको 45 पाइयो है। त्यस कारणले गर्दाखेरि उहाँले प्रयोग गरिरहेको तेल चाहिँ खानको लागि योग्य छैन है। र उहाँले भन्नुभयो म 3-4 दिनसम्म यो तेल राखिरहन्छु भन्नुभयो। त्यसरी कहिले पनि गर्नु हुँदैन। तपाईँ बिहानको कति चाहिन्छ त्यति तेल बिहानै फ्राई गर्नु राख्नु पऱ्यो, अनि बेलुकाको तेल पनि बेलुका राख्नु है।
कम गर्नु
सर कम कम प्रयोग गर्नु पऱ्यो है, त्यो हिसाबले गर्नु होला। अब अहिले चाहिँ यो तेल हामी तपाईँको फालिदिन्छौँ ल।
ए सर
रिडिङ पनि आउनु पऱ्यो, म पनि आउनु पऱ्यो। अलिक टाढाबाट लिनु, टाढाबाट।
कति लिटर फाल्यो भन्ने त जानकारी हुनु पर्यो नि फेरि।
कति लिटर भन्नुभयो यहाँ फेरि?
रायनजी एक्सन हो। यो कति परिणाम रहेछ दाइ तपाईँले फाइलिरह्यो यो रक्सी?
त्यस्तै 15 लिटर जति होला।
5 लिटर बढी छ है?
त्यो भाँडाको कति 15 होइन?
हजुरको यो बाहिर चाहिँ सबैलाई भन्दै आएको, यो बाहिर चाहिँ पोलिदिनु भएन। अब बाहिर भोलि पोल्नुहुन्छ भने उहाँहरूको चाहिँ साथीहरू आउनुहुन्छ, अनि यो सबै हजुरको यो भाँडाकुँडा सबै लिएर जानुहुन्छ है। आज जानकारी दिन आएँ है, कुरा बुझ्नुभयो है? पाइएन पाइएन। यो धुलो खुवाउने भएन, तपाईँले यो धुलो नखुवाउने तरिकाले पोल्नु पर्छ। यहाँ त समस्या के छ भने यहाँ औषधि उपचार गर्न आउँछ नि, क्यान्सरको औषधि उपचार गर्न आउँछ नि, यहाँ यो खान्छ, यो धुलो यहाँ लिड हुन्छ क्या, लिड भनेको फेरि क्यान्सर हुन्छ, फेरि अर्को क्यान्सर। अब बाबाको औषधि गर्न आयो, छोरो चाहिँ बिरामी भएर जान्छ क्या, क्यान्सर बोकेर जान्छ। तपाईँले त्यो वातावरण सिर्जना गरिदिनु भएन क्या, कुरा बुझ्नुभयो? पकाउने काम पोल्ने काम यसलाई धुलो यहाँ आउने तरिकाले गर्नु हुँदैन हुँदैन। यो झ्याल बन्द गरेर तपाईँले उसले अगाडि राखेको छ, उसले पछाडि राखेको छ भन्नु भन्छ होइन। सबैले चाहिँ पछाडि पोल्ने फेरि सुरक्षित ठाउँमा तपाईँहरूले चाहिँ पछाडि चाहिँ यो काम गरेर राख्नुहुन्छ है। र तपाईँहरूलाई पोल्न नि गाह्रो भएछ, गर्मीमा उभिँदा उभिँदा यो देखाउनको लागि हेर्नु त।
अमिलो पनि फाल्नु पर्यो मेन।
तपाईँको वरिपरि सबै मोमो खानुभन्दा यो ठिक भयो। तपाईँको सबै चाहिँ के खाने सबै तपाईँको यहाँ हामी मोमोले
त्यो अमिलो नि फालिदिनु।